Hello guys, welcome to Career Guide. आज हामी 5 मिनटभित्र एडोब फोटोसपमा पनि लोगो कसरी बनाउने त्यो आज सिक्छौँ। सो जस्ट 4 to 5 मिनट्समा चाहिँ राम्रो लोगो फोटोसपमा बनाउने तरिका चाहिँ म हजुरलाई सिकाउन गइरहेको छु। So please like, share and subscribe the video and our channel. And the logo is here, my CV, एउटा जब कम्पनीको लोगो जस्तो छ। सो यसको लोगो हामी बनाउन गइरहेछौँ। So let's begin with the logo in Adobe Photoshop. सबभन्दा पहिला तपाईँले आफ्नो कम्प्युटरमा एडोब फोटोसप इन्स्टल गर्नुपर्ने हुन्छ। अब कुन फोटोसप छ, अब धेरैले एडोब त्यो सिएसवाला फोटोसपहरू युज गरिरहेको देखिन्छ, तर राम्रो इफेक्टिभ लोगो बनाउनु छ भने तपाईँले सिसी, एडोब फोटोसप सिसी भनेर युज गर्न सक्नुहुन्छ। अहिले मसँग 2019 को लेटेस्ट एडोब फोटोसपको सफ्टवेयर मसँग छ। सबभन्दा पहिला हामी क्रिएटमा क्लिक गर्छौँ, किनकि अब पहिला एउटा पेज त बनाउनु पर्यो। So there are some logos you can see there in my window. And first of all एउटा साइज चुज गर्नुपर्छ लोगोको लागि। लगभग लगभग 1000 पिक्सेल विड्थ र 1000 पिक्सेल हाइट गरेको र पिक्सल पर इन्च पनि 300 भएको एउटा पेज तपाईँले लिनुहुन्छ भने अलिक राम्रो खालको लोगो बनाउन सकिन्छ त्यस्तो पेजमा। So I took the page. So here is the canvas. अब कस्तो खालको बनाउने अघि हामीले हेरिहाल्नु हो, यहाँ हाम्रो my CV जस्तो लेखेको। सबभन्दा पहिला मैले एउटा त्यहाँ सेपमा गएर एउटा सेप लिएँ र सेप सबभन्दा फर्स्टमा हामीले सेप ड्र गर्छौँ। एउटा रेक्टेङ्गुलर खालको सेप छ, बट पहिला हाम्रो सर्कलै पहिलादेखि सुरु गरौँ। So let's draw circle first and yeah here shift थिचेर गर्नु होला। सिफ्ट थिचेर गर्नुभयो भने एक्ज्याक्टली सर्कल बन्छ। एन्ड दुईवटा मैले सर्कल ड्र गरेँ, एउटा निलो कलरको ड्र गरेँ, अनि नेक्स्ट वानको चाहिँ कलर मैले चेन्ज गर्छु। Yeah, sorry, let's get to back. Okay, first I will draw a circle with shift press गरेर ड्र गर्ने। अनि अर्को सर्कल पनि मैले ड्र गरेँ त्यहाँ, त्यो सर्कल चाहिँ मैले व्हाइट राख्छु। ओके, किनकि सर्कल व्हाइट गर्दाखेरि अब राम्रो बन्छ, किनकि बनाउनु हामीले सर्च जस्तो बनाउनु छ। So we can put the stroke also, तर यो अलिकति राम्रो देखिन्छ, that's why I didn't put the stroke. Yeah, it's perfect. So यसलाई साइजहरू मिलाएर कन्ट्रोल टी गरेर तपाईँले साइज मिलाउन सक्नुहुन्छ। So okay, so exactly search box जस्तो बन्यो। And now we can choose a shape, okay, rectangular shape or oval we can also select. अलिकति फिदर हुन्छ यसमा, पातलो अलि ड्र गर्ने, अलि पातलो खालको। ओके, फर्स्ट here चाहिँ मैले स्ट्रोकै लिएँ यहाँ, हैन, स्ट्रोक चाहिँ ब्लू निलो कलरको, अनि यसको विड्थ अलि बढाइदिने, त्यहाँ म्याच हुने खालको हुनु पर्यो, राइट। सो अलि धेरै भयो, अलिकति कम गरौँ, 10 जति गर्दा हुन्छ। Yeah, it's perfect. Okay, अब यसलाई चाहिँ अब अलिकति टेढो छ, बाङ्गो छ, सो यसलाई पहिला बाङ्गो बनाउँ। कन्ट्रोल टी गरेर we can rotate it, right. अनि रोटेट गरिसकेपछि अलिकति यसमा हेर्नुहोस् त, अलि युनिक बनाउनको लागि ऱ्यापमा क्लिक गर्छौँ, राइट क्लिक गर्ने, अनि ऱ्यापमा क्लिक गरिसकेपछि यहाँ डट डट खालको आउँछ। यसलाई चाहिँ हामीले मिलाएर जुन तरिकाले त्यो डट डट देखिराख्नु भएको छ निलो कलरको हो, त्यहाँबाट हामीले मुभ गरेर आफ्नो हिसाबको सेपमा चेन्ज गर्न सकिन्छ। So I'm changing the shapes, right, and this is perfect. Okay, so yeah, it's good. White राख्दै राम्रो हुन्छ, it's correct. Okay, यो सेप्स त हाम्रो भयो हैन, सेप कस्तो भयो त, सर्चको सेप भयो। अब यसको भित्र एउटा सुटकेस बनाउनु पर्यो, राइट। अब सुटकेसको लागि एउटा हामी रेक्टेङ्गुलर सेप लिन्छौँ, फुल रेक्टेङ्गुलर सेप लिन्छौँ, अनि ठिक्क खालको बक्स खालको बनाउँछौँ एउटा। Yeah, this is perfect. And color same कलरको राख्नुहोस्, किनकि धेरै कलर राखेपछि अलि राम्रो देखिँदैन, जिगज्याग हुन्छ हैन।
लोगो चाहिँ सिम्पली 1 देखि 2 कलरसम्म भयो भने नै राम्रो देखिन्छ। 4 5 6 रङको रङबिरङ्गी कलर राम्रो हुँदैन। साइडबाट मैले एउटा लेयर तानेर ल्याएँ जस्ट फर मेजर गर्नको लागि, फर युजिङ रुलर्स। या एउटा माथि पनि एउटा रेक्टेङ्गुलर सानो खालको ड्र गरेर मैले माथि लगिदिइहालेँ, राइट। एन्ड त्यही रेक्टेङ्गुलरलाई मैले कपी गर्छु, अल्ट प्रेस गरेर कपी गर्न मिल्छ, राइट। र कपी गरेर यसलाई लामो बनाएँ, चौडा बढी थियो, विड्थ बढी थियो, लामो गरेँ। कलर चाहिँ यसको अब व्हाइटमा गरिदिन्छु। या it's perfect. अनि यसलाई नै मैले कपी गरेर अल्ट थिचेर ड्र्याग गर्नुहुन्छ भने कपी भइहाल्छ। सो यसलाई चाहिँ माथि समाउने खालको त्यो ह्यान्डल जस्तो बनाउनु पर्यो। Yeah exactly it's perfect. Okay, now we have to draw a circle type. यहाँ चाहिँ एउटा बन्द गर्ने त्यो भनौँ न स्विच जस्तो बनाउनु पर्यो। त्यसलाई चाहिँ व्हाइट राख्छु म। या it's white. Okay, अब व्हाइट गर्ने, त्यसपछि यहाँभित्र त एउटा चाहियो फेरि बटन टाइप, अनि बटन चाहिँ मैले निलै राख्छु। So I can draw rectangular, sorry mistake भयो, कन्ट्रोल जेड गर्दा ब्याक आउँछ। ओके, भित्र एउटा रेक्टेङ्गुलर सेप ड्र गर्ने सानो, या we can draw oval also, no problem, but circle चाहिँ नगर्नु। एन्ड त्यसलाई निलो बनाइदिएँ। या it's perfect, perfect, briefcase जस्तो बन्यो होइन, राइट। अब यसलाई चाहिँ लिङ्क गरिदिनु पऱ्यो क्या, सबै सिलेक्ट गर्ने अनि लिङ्क लेयर्समा गएर लिङ्क गरिदिने। लिङ्क गरेपछि पुरै मुभ गर्न पाइन्छ, छुट्दैन। र यसलाई अलिकति कन्ट्रोल टी गरेर साइज पनि मिलाएर अनि रोटेट पनि गरेर एक्ज्याक्टली त्यो बक्समा फिट आउने खालको बनाइदिएँ। Now you can write whatever you can, जस्तो तपाईँले लेख्ने मन छ त्यस्तो यसमा। अब आफ्नो लोगो कम्पनी के हो त्यस्तो खालको, लाइक अब जस्तै मेरो जबहरू जस्तो त्यो पनि लेख्न पाइयो। मैले my CV भन्ने एउटा लेख्छु होइन, किनकि जुन पनि लेख्न पाइन्छ, तपाईँले तपाईँको कम्पनीको नाम लेख्न सक्नुहुन्छ, त्यहाँ अलिकति चेन्ज गर्न मिल्छ। So for right now I will write my CV. Okay, र यसलाई मिलाउनु पऱ्यो कि भित्र लेख्ने कि त्यो बक्स सर्कलमा लेख्न पनि सकिन्छ, त्यो ब्रिफकेसमा पनि लेख्न सकिन्छ अलिक साइज मिलाएर, राइट। सो अब बाहिर पनि लेख्न सकिन्छ, पुरै राइट साइडमा लेख्न सकिन्छ, कसरी मिल्छ तपाईँले कस्तो खालको मिल्ने साइज हुन्छ त्यसरी चाहिँ मिलाएर लेख्न सकिन्छ। My CV. Okay, अब यसलाई एरेन्ज गर्नको लागि दुइटैलाई सिलेक्ट गर्ने, माईलाई र सिभीलाई दुइटैलाई सिलेक्ट गर्दा हुन्छ। पुरैलाई त बिचमा राखौँ एकछिन। ओके, my plus सिभीलाई सिलेक्ट गरौँ र त्यहाँ माथि गएर एरेन्ज गरिदिउँ क्या, इक्वल मिडलबाट गर्दाखेरि राम्रो हुन्छ। सो my र सिभी भयो। अब यो सर्चको साइन जुन छ त्यो अलिकति ठुलो देखिरहेको छ, त्यसलाई अलिकति सानो गरौँ, पहिला यसलाई माथि सारिहालौँ। ओके, सर्चको साइनले अलिकति सानो गर्दा हुन्छ। It's perfect. Yeah, it's fine. अब मिल्ने खालको, किनकि अब साइज पनि सानो हुनु पर्यो, राइट। र लोगो अलिकति प्राय सर्कलमा बढी मान्छेहरूले मन पराउँछ, right. So we can put into the circle. अब कस्तो खालको सर्कल बनाउने होइन, व्हाइट राख्ने ब्याकग्राउन्ड कि अर्को कलर राख्ने होइन, त्यो चुज गर्न सक्नुहुन्छ एज you can. कुन यो निलो कलरमा येल्लो चाहिँ सुट गर्छ अरू व्हाइटै सुट गर्छ। सो तपाईँलाई ड्र त गरेर एउटा सर्कल सिफ्ट थिचेर गर्नु होला and change the colour first. यसले सुहाउँछ कि सुहाउँदैन हेरौँ पहिला, यसलाई पछाडि लगाउँ। हामीले यो कन्ट्रोल थिचेर ब्राकेट, स्मल ब्राकेट थिच्नुहुन्छ भने ब्याक जाँदै जान्छ। ओके, पछाडि गयो, यो पनि राम्रै देखिरहेछ होइन, राइट। अनि मैले कलर हटाएर व्हाइटै गरिदिएँ। ओके, अनि यसको स्ट्रोक चाहिँ मैले राखिदिन्छु 5 जति गरेर निलो कलरमा राखेँ भने यहाँ व्हाइटै अलिकति बढी खुलिरहेछ। You can choose whatever you can. Okay, so यस्तो बनाइसकेपछि हामीले ब्याकग्राउन्ड चाहिँ हटाइदिन्छौँ। ब्याकग्राउन्ड हटाइदिएपछि ट्रान्सप्यारेन्ट हुन्छ, राइट। अब तपाईँले के गर्न सक्नुहुन्छ भने यो सर्कलभित्र व्हाइट पनि राख्न सक्नुहुन्छ। मैले सबै त्यो पनि ट्रान्सप्यारेन्ट राखिदिएको छु। व्हाइट राख्यो भने अलिकति राम्रो देखिन्छ, बट युट्युबहरूको लागि अथवा कुनै च्यानल फेसबुक भिडियोहरूमा तपाईँले वाटरमार्क टाइप राख्नु छ भने यस्तो खालको राख्न नि राम्रो देखिन्छ होइन। यो गरिसकेपछि we can save or export the logo. अहिले म एक्सपोर्ट गरिरहेको छु। एक्सपोर्टमा गएर एकछिन टाइम लाग्छ, यो कहिलेकाहीँ ह्याङ हुन्छ किनकि धेरै साइज हुन्छ भने ह्याङ गर्छ कहिले कहिले। So we are yeah here PNG छँदैछ। हामीले त्यसको बस जुम चाहिँ कतिको राख्ने कि 2x, 3x, 1x, right. अब त्यो अलिकति जुम बढी राख्यो भने पिक्सेल फाट्दैन, पिक्सेल रेट कम हुन्छ, राइट। सो यसरी चुज गरेर I'm choosing 2x, perfect. अब यसलाई चाहिँ हामीले सबै हेरि नै हालौँ, सबै मिलेको छ। अब यसलाई एक्सपोर्ट गरिदिन मिल्छ। एक्सपोर्ट अल गरिसकेपछि एकछिन टाइम लिन्छ। यहाँ नाम हामीले दिनुपर्छ, कुन ठाउँमा सेभ गर्ने त्यो ठाउँ पनि चुज गर्नु पर्यो। या we can choose the name, already PNG मा छँदैछ, सो सेभ, राइट। अब we can look into the our logo, हैन। या here it is. त्यो मैले धेरै लोगो डिजाइन गरेको छु। यो चाहिँ फोटोसपमा डिजाइन गरेँ। अब हेर्नुहोस् कस्तो बन्यो। Yeah, this is it. तर यहाँ व्हाइट देखिरहेछ, तर यो ट्रान्सप्यारेन्ट लोगो हो। You can put white in the circle also. सर्कललाई तपाईँ जुन कलर पनि राख्न मिल्छ यो सर्कललाई। I hope तपाईँहरूलाई भिडियो मन पर्यो होला। Thanks for watching. Please like, share and subscribe to our channel and please like the video. Thank you.